हामी बाफियासँग सम्बन्धित रहेर चाहिँ नेपाल राष्ट्र ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कमा सोध्न सक्ने सम्बन्धित एमसिक्यूहरू डिस्कस गर्दै थियौँ। योभन्दा अघिल्लो पार्टमा चाहिँ हामीले 20 वटा क्वेसनहरू चाहिँ के त भन्दाखेरि बाफियासँग सम्बन्धित भएर चाहिँ छलफल गरेका थियौँ भने यो भिडियोमा चाहिँ 21 नम्बरबाट चाहिँ स्टार्ट गर्नेछौँ। 21 नम्बर क्वेसन्स रह्यो, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको नियुक्ति कसले गर्दछ भनिएको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक तथा वित्तीय संस्थाको कार्यकारी प्रमुख अर्थात् सिइओको नियुक्ति कसले गर्दछ भनेर चाहिँ भनिएको छ। यसको चाहिँ सिइओको नियुक्ति चाहिँ के त भन्दाखेरि सञ्चालक समितिले चाहिँ गर्दछ। सञ्चालक समितिले चाहिँ के गर्छ त? सिइओको नियुक्ति गर्छ। सञ्चालक समितिले चाहिँ के गर्छ त? सिइओको नियुक्ति गर्ने गर्छ। क्वेसन नम्बर 22, क्वेसन नम्बर 22 के छ त भन्दाखेरि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक तथा वित्तीय संस्थाको चाहिँ कार्यकारी प्रमुख आफ्नो कामको चाहिँ बढीमा कति पटकसम्म उक्त पदमा चाहिँ नियुक्ति हुन पाउँछ भनेको छ। अब एउटा सञ्चालक छ भने, कार्यकारी सञ्चालक सिइओ छ भने त्यसले चाहिँ कति पटकसम्म चाहिँ उक्त पदमा चाहिँ कार्य के त भन्दाखेरि नियुक्ति हुन पाउँछ भनेको छ। यसमा चाहिँ दुई पटकसम्म चाहिँ नियुक्ति हुन पाउँछ। दुई पटकसम्म चाहिँ दुई कार्यकालसम्म चाहिँ के हुन सक्छ त? फेरि नियुक्ति हुन सक्ने व्यवस्था छ। ठिक छ। क्वेसन नम्बर 23 मा हेर्छौँ हामी। क्वेसन नम्बर 23 मा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक तथा वित्तीय संस्थाको चाहिँ कार्यकारी प्रमुख के त भन्दाखेरि कार्यकारी प्रमुख भनेको को त? सिइओको नियुक्ति को प्रति उत्तरदायी हुनेछ भनेको, सिइओको काम, आफ्नो काम को निमित्त को प्रति उत्तरदायी हुनेछ त भन्दाखेरि सिइओ चाहिँ सञ्चालक समितिप्रति चाहिँ उत्तरदायी हुनेछ। सञ्चालक समितिप्रति चाहिँ उत्तरदायी हुनुपर्नेछ। ठिक छ। क्वेसन नम्बर 24 हेरौँ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक तथा वित्तीय संस्थाको न्यूनतम पुँजी र त्यसको बैंक वा वित्तीय संस्थाले सञ्चालन गरेको कारोबार तथा कार्यक्षेत्रको आधारमा राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई कति वर्गमा वर्गीकरण गरी सो बमोजिमको इजाजत पत्र दिने गर्दछ भनेर चाहिँ भनेको छ। अब नेपाल राष्ट्र बैंकले चाहिँ त्यसको चाहिँ के त भन्दाखेरि न्यूनतम पुँजीको आधारमा, बैंक तथा वित्तीय संस्थामा चाहिँ सञ्चालन गर्ने कारोबारको आधारमा, कार्यक्षेत्रको आधारमा राष्ट्र बैंकले चाहिँ बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ कति वर्गमा चाहिँ वर्गीकरण गरी सोही बमोजिमको इजाजत पत्र दिने गर्दछ भनिएको छ। यसमा चाहिँ चार वर्गमा चाहिँ विभाजन गरेर क, ख, ग, घ वर्गमा चाहिँ विभाजन गर्छ र एउटा पूर्वाधार विकास बैंक चाहिँ कुनै वर्गमा चाहिँ समावेश हुँदैन। के त? क, ख, ग, घ है त, क, ख, ग, घ है त, त्यो हो। त्यसपछि पूर्वाधार विकास बैंक चाहिँ कुनै वर्गमा चाहिँ पर्दैन है त। पूर्वाधार विकास बैंक के हुँदैन? कुनै वर्गमा पर्दैन। क्वेसन नम्बर 25 हेर्छौँ हामी। क्वेसन नम्बर 25 मा के छ त भन्दाखेरि अब क्वेसन नम्बर 25 मा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक तथा वित्तीय संस्थाको न्यूनतम पुँजी कसले निर्धारण गर्ने गर्छ भनेको छ। अब न्यूनतम पुँजी है, न्यूनतम पुँजी चाहिँ कसले चाहिँ निर्धारण गर्छ, कसले निर्धारण गर्छ त? बैंक तथा वित्तीय संस्थाको न्यूनतम पुँजी यति हुनुपर्छ भनेर चाहिँ कसले भन्छ भन्दाखेरि नेपाल राष्ट्र बैंकले चाहिँ निर्धारण गर्ने गर्छ। के त? नेपाल राष्ट्र बैंकले चाहिँ यति पुँजी हुनुपर्छ भनेर चाहिँ के त भन्दाखेरि राष्ट्र बैंकले चाहिँ, नेपाल राष्ट्र बैंकले चाहिँ बैंक तथा वित्तीय संस्थाहरूलाई भन्ने गर्छ। ठिक छ। क्वेसन नम्बर 26 हेर्छौँ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार राष्ट्र बैंकले चाहिँ कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थाले कुनै एक व्यक्ति हैन, त्यसपछि कुनै बैंक तथा वित्तीय संस्थाको चुक्ता पुँजीको बढीमा कति प्रतिशतसम्म मात्र लगानी गर्न सक्ने व्यवस्था गर्न सक्नेछ भनेको छ। अब बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार चाहिँ राष्ट्र बैंकले चाहिँ कुनै व्यक्ति, फर्म, कम्पनी वा व्यक्ति, फर्म, कम्पनी वा कुनै व्यक्तिलाई कति न्यूनतम चुक्ता पुँजीको कति प्रतिशतसम्म चाहिँ के गर्न सक्छ त? लगानी गर्न सक्छ भनेको छ। यसमा चाहिँ न्यूनतम 15 प्रतिशतसम्म चाहिँ के गर्न सक्छ त? लगानी गर्न सक्छ। न्यूनतम 15 प्रतिशतसम्म लगानी गर्न सक्छ। त्यस्तै क्वेसन नम्बर 27 रह्यो, 27। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कुनै बैंक वा वित्तीय संस्थामा लगानी गर्ने व्यक्ति, फर्म, कम्पनी वा संस्थाले अर्को बैंक वा वित्तीय संस्थामा लगानी गर्दा उक्त बैंक वा वित्तीय संस्थाको चुक्ता पुँजीको कति प्रतिशतभन्दा कम हुने गरी चाहिँ लगानी गर्नु पर्ने व्यवस्था छ भनिएको छ। के भन्यो त भन्दाखेरि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कुनै बैंक वा वित्तीय संस्थामा लगानी गर्ने व्यक्ति, फर्म्स, कम्पनी वा संस्थाले अर्को बैंक वा वित्तीय संस्थामा लगानी गर्दा उक्त बैंक वा वित्तीय संस्थाको चुक्ता पुँजीको कति प्रतिशतभन्दा बढी कम हुने गरी चाहिँ लगानी गर्नुपर्छ भनेर चाहिँ भनेको छ। यसमा चाहिँ के त भन्दाखेरि 1% है त, 1% अर्को बैंक तथा वित्तीय संस्थामा है। एउटामा चाहिँ सुरुमा चाहिँ के त भन्दाखेरि 15% सम्म गर्न सक्छ भने हैन, चुक्ता पुँजीको बढीमा 15% र अर्को बैंक तथा वित्तीय संस्थाहरूमा चाहिँ के त 1% के गर्न सक्छ त लगानी गर्न सक्छ, ठिक छ। त्यस्तै नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर 28 रह्यो, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक तथा वित्तीय संस्थाको साधारण जगेडा कोषमा चुक्ता पुँजीको दोब्बर नभएसम्ममा प्रत्येक वार्षिक खुद नाफाबाट कम्तीमा कति प्रतिशत रकम थप्दै जानुपर्दछ भनेको छ। अब यो चाहिँ यसमा चाहिँ अब जुन वार्षिक आर्थिक वर्षको चाहिँ खुद नाफाबाट चाहिँ कम्तीमा 10% चाहिँ के त भन्दाखेरि जगेडा कोषमा चाहिँ थप्दै जानुपर्ने चाहिँ व्यवस्था छ, 10% है त। यसमा 10 र 20%मा कन्फ्युज हुन्छ, त्यो 20% भन्दाखेरि दोब्बर नहुनसम्मको लागि हो। त्यसपछि दोब्बर भइसकेपछि वार्षिक खुद नाफाको चाहिँ 10% के गर्नुपर्छ त भन्दाखेरि साधारण जगेडा कोषमा चाहिँ राख्नुपर्ने व्यवस्था छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर 29 रह्यो, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक तथा वित्तीय संस्थाको लाभांश घोषणा गर्नु अघि कसको अनुमति अर्थात् कसको स्वीकृति लिनुपर्छ? लाभांश वितरण गर्नुभन्दा अघि चाहिँ कसको स्वीकृति लिनुपर्छ भनेको छ। यो सबैलाई आउने क्वेसन छ, के त भन्दाखेरि राष्ट्र ब्याङ्कको चाहिँ अनुमति लिनुपर्छ है त। राष्ट्र ब्याङ्कको के गर्नु पर्यो त? अनुमति लिनु पर्यो, ठिक छ। तपाईहरुलाई यो भिडियो कस्तो लागिरहेको छ कमेन्टमा चाहिँ प्रतिक्रिया दिनुहोला र यो पिडिएफ चाहिन्छ भने मेरो टेलिग्राम्सको लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, त्यो टेलिग्राम्स फलो गर्न सक्नुहुन्छ र मेरो पेज पनि फेसबुकमा पेज पनि यो नेपाली ब्याङ्किङ छ र इन्स्टामा पनि नेपाली ब्याङ्किङ नै छ, सर्च गरेर चाहिँ त्यहाँ पिडिएफ पनि तपाईहरुलाई चाहिँ प्रोभाइड गर्नेछु, ठिक छ। क्वेसन नम्बर 40, क्वेसन नम्बर 40 मा के छ त भन्दाखेरि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार ख वर्गको बैंक तथा वित्तीय संस्थालाई के नाम प्रयोग गरिन्छ भनेको छ। ख वर्गको बैंक तथा वित्तीय संस्थालाई के नाम प्रयोग गरिन्छ त? विकास बैंक भनेर चाहिँ भनिन्छ। ख वर्गको बैंक तथा वित्तीय संस्थालाई के भनिन्छ त? के नाम प्रयोग गरिन्छ? विकास बैंक, ठिक छ। क्वेसन नम्बर 41 मा रह्यो, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन दुई हजार के त 73 अनुसार ग वर्गको बैंक तथा वित्तीय संस्थालाई के नाम प्रयोग गरिन्छ भनेको छ। ग वर्गको बैंक तथा वित्तीय संस्थालाई वित्तीय कम्पनी भनिन्छ, ठिक छ। ग वर्गको बैंक तथा वित्तीय संस्थालाई के भनिन्छ त? वित्तीय कम्पनी भनेर चाहिँ बुझिन्छ। त्यस्तै नेक्स्ट क्वेसन हेर्छौँ हामी, क्वेसन नम्बर 42, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन घ वर्गको बैंक तथा वित्तीय संस्थालाई के नाम प्रयोग गरिन्छ? घ वर्गको बैंक तथा वित्तीय संस्थालाई लघुवित्त वित्तीय संस्थाको नामले चाहिँ प्रयोग गरिन्छ। लघुवित्त के त वित्तीय संस्थाको नाम चाहिँ प्रयोग गरिन्छ। घ वर्गको बैंक तथा वित्तीय संस्थालाई के त लघुवित्त वित्तीय संस्थाको नाम प्रयोग गरिन्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर 43 मा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार लघुवित्त वित्तीय संस्थालाई पहिले के नाम प्रयोग गरिन्थ्यो भनेको छ। लघुवित्त वित्तीय संस्थालाई पहिला के नाम प्रयोग गरिन्थ्यो त? अहिले चाहिँ घ वर्गको बैंक तथा वित्तीय संस्थालाई लघुवित्त वित्तीय संस्था भनिन्छ भने पहिला के नाम प्रयोग गरिन्थ्यो त? पहिला के नाम प्रयोग गरिन्थ्यो भन्दाखेरि लघुवित्त विकास बैंकको नाम चाहिँ प्रयोग गरिन्थ्यो। लघुवित्त के त विकास बैंकको नाम चाहिँ प्रयोग गरिन्थ्यो। लघुवित्त विकास बैंकको नामले चाहिँ प्रयोग गरिन्थ्यो, ठिक छ। त्यस्तै नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर 44, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार नेपाल राष्ट्र बैंक तथा वित्तीय संस्थालाई के को आधारमा वर्गीकरण गरिन्छ भनेको छ। यो चाहिँ इम्पोर्टेन्ट छ, के को आधारमा वर्गीकरण गरिन्छ त? अब चुक्ता पुँजीको आधारमा। चुक्ता पुँजीको आधारमा भनेपछि अब बैंकसँग कति छ त अब सेयर स्वामित्व उसको के त पेड अप क्यापिटलको आधारमा, त्यसपछि सञ्चालन गर्ने कारोबारको आधारमा, के कारोबार सञ्चालन गर्छ त्यो कारोबारको आधारमा, कार्यक्षेत्र अब कति छ त त्यसको कार्यक्षेत्र है, त्यो तिनवटा कुरा के त न्यूनतम चुक्ता पुँजीको आधारमा मेन, त्यसपछि कार्य सञ्चालनको आधारमा, त्यसपछि कार्यक्षेत्रको आधारमा बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ के गर्ने गरिन्छ त वर्गीकरण गर्ने गरिन्छ, ठिक छ। नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर 45। क्वेसन नम्बर 45 मा के छ त भन्दाखेरि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कुन वर्गको संस्था माथिल्लो वर्गमा परिणत हुन सक्दैन भनेर चाहिँ भनेको छ। अब माथिल्लो वर्गमा नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त गरेर चाहिँ माथिल्लो एक तह बढाउन चाहिँ सक्दैन भनेको छ। घ वर्गको बैंक तथा वित्तीय संस्था चाहिँ के त भन्दाखेरि तह बढाउन चाहिँ सक्दैन। जस्तै अब ख वर्गकोले ए क्लास ब्याङ्क हुनसक्छ, बी क्लासले ए क्लास हुनसक्छ, सी क्लासले के त भन्दाखेरि बी क्लास हुनसक्छ, तर डी क्लासले चाहिँ सी क्लास हुन सक्दैन। अर्थात् घ वर्गको बैंक तथा वित्तीय संस्थाले चाहिँ आफ्नो लेभल चाहिँ बढाउन सक्दैन, अर्थात् माथिल्लो वर्गमा चाहिँ परिणत हुन सक्दैन। नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर के त भन्दाखेरि 45 है।
45 हामीले छुट्यायौँ जस्तो छ। अब बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैङ्कलाई नेपाल राष्ट्र बैङ्कले हालसम्म कुनै पनि वर्गमा चाहिँ वर्गीकरण गरिएको छैन। कुन बैङ्कलाई चाहिँ हालसम्म कुनै पनि वर्गमा वर्गीकरण गरिएको छैन त? नेपालको चाहिँ कुन बैङ्कलाई चाहिँ हालसम्म वर्गीकरण गरिएको छैन? पूर्वाधार विकास बैङ्कलाई चाहिँ के गरिएको छैन? वर्गीकरण गरिएको छैन। ठिक छ साथीहरू, पूर्वाधार विकास बैङ्कलाई चाहिँ हालसम्म चाहिँ के गरिएको छैन त? वर्गीकरण गरिएको छैन। ठिक छ, पूर्वाधार विकास बैङ्कलाई। त्यसपछि नेक्स्ट क्वेसन हेर्छौँ। अब जुन 46 भइसक्यो है, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कुन वर्गको संस्था माथिल्लो वर्गमा चाहिँ परिणत हुन सक्दैन भनेको छ। घ वर्गको संस्था माथिल्लो वर्गमा चाहिँ परिणत हुन सक्दैन। ठिक छ, नेक्स्ट क्वेसन, क्वेसन नम्बर 47, bank तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कुन वर्गको वित्तीय संस्था सोही वर्गको वित्तीय संस्थासँग मात्र गाभ्न वा गाभिन वा प्राप्ति मर्जमा जान सक्छ भनेको छ। यसमा चाहिँ घ वर्गको संस्था है त, घ वर्गको संस्था आफ्नै घ वर्गको संस्थासँग मात्र गाभिन सक्छ वा मर्जमा जान सक्छ, प्राप्ति गर्न सक्छ है त घ वर्गको संस्था। त्यस्तै प्रश्न नम्बर 48 रह्यो। प्रश्न नम्बर 48 मा चाहिँ के छ त भन्दाखेरि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कुन बैंक तथा वित्तीय संस्था एक आपसमा चाहिँ गाभ्न वा गाभिन वा प्राप्ति गर्न नसक्ने व्यवस्था छ भनेको छ। पूर्वाधार विकास बैंक। पूर्वाधार विकास बैंक कसैसँग गाभिन पनि सक्दैन, कसैसँग के त भन्दाखेरि अब प्राप्तिमा पनि जान सक्दैन। पूर्वाधार विकास बैंक यो चाहिँ के त एक्लो एक्लो सिङ्गल मान्छे भन्छ नि, हो त्यस्तो खालको चाहिँ ब्याङ्क हो पूर्वाधार विकास ब्याङ्क। न ए क्लाससँग मिल्छ, न बी क्लाससँग, न सी क्लाससँग। यो चाहिँ आफ्नै के त भन्दाखेरि एक्लै चाहिँ यसले चाहिँ कार्य गर्ने गर्छ पूर्वाधार विकास ब्याङ्क। ठिक छ, त्यसपछि नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर 49। क्वेसन नम्बर 49 मा के छ त भन्दाखेरि क्वेसन नम्बर 49 मा के रह्यो? बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार हाइपोथिकेसन कर्जा कुन तहको बैङ्कले चाहिँ प्रदान गर्दछ भनेको छ। हाइपोथिकेसन कर्जा, हाइपोथिकेसन कर्जा भनेको मैले भनिसकेँ अघिल्लो भिडियोमा। हाइपोथिकेसन कर्जा भनेको कस्तो कर्जा हो त भन्दाखेरि कुनै पनि ग्राहकहरूको चाहिँ माल सामान अर्थात् स्टकमा रहेको चाहिँ भोगाधिकारको प्रयोग गरेर चाहिँ त्यो ग्राहकहरूसँग सम्झौता गरी उसलाई चाहिँ कर्जा प्रोभाइड गरिन्छ भने त्यो नै के हो त भन्दाखेरि हाइपोथिकेसन, अर्थात् स्टकमा भएको सामानहरूको मूल्याङ्कन गरी कर्जाको चाहिँ धितो राखेर चाहिँ अब प्रवाह गर्ने कर्जा नै के हो त? हाइपोथिकेसन कर्जा हो। ठिक छ, यसमा चाहिँ ए क्लास बैङ्कले चाहिँ हाइपोथिकेसन कर्जा दिने गर्छ। ए क्लास बैङ्कले मात्र हाइपोथिकेसन कर्जा दिने गर्छ। ठिक छ, अब हेर्छौँ हामी क्वेसन नम्बर 50। क्वेसन नम्बर 50 मा चाहिँ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार लिजी तथा व्यवसायको लागि कर्जा कुन तहको बैङ्कले चाहिँ प्रदान गर्दछ भनेको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार लिजी तथा सेवा व्यवसायको लागि कर्जा कुन तहको बैङ्कले प्रदान गर्दछ भनेको छ। यसमा चाहिँ क, ख, ग वर्गको बैङ्कले चाहिँ के गर्दछ त? लिजी कर्जा चाहिँ प्रदान गर्दछ। क वर्गकोले पनि गर्छ, खले, त्यसपछि ग वर्गको तिनटैले चाहिँ के गर्छ त भन्दाखेरि लिजी तथा सेवा व्यवसायको कर्जा चाहिँ के गर्छ त भन्दाखेरि प्रदान गर्ने गर्छ। ठिक छ, अब हामी क्वेसन नम्बर 51 हेर्छौँ। लगभग 60-65वटा क्वेसनहरू छ बाफियाबाट। यी सबै हामी 20वटा क्वेसनहरू योभन्दा अघिल्लो पार्टमा हामीले चर्चा गरिसक्यौँ भने अब बाँकी जुन के त भन्दाखेरि 45-40वटा क्वेसनहरू चाहिँ यो पार्टमा चाहिँ हामी गर्छौँ र त्यसपछि हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि बाफियाको चाहिँ क्वेसनहरू चाहिँ इन्ड गरिदिन्छौँ। ठिक छ, यसमा चाहिँ अब यो पिडिएफ चाहिन्छ भने डिस्क्रिप्सनमा लिङ्क छ, टेलिग्राम्स लिङ्क छ हैन, Facebook link, same banking Nepali banking नामको चाहिँ फेसबुक पेज पनि छ, त्यसमा गएर चाहिँ फलो गर्न सक्नुहुन्छ है त। ठिक छ, अब हामी क्वेसन नम्बर 51 मा लाग्छौँ है त। क्वेसन नम्बर 51 मा रह्यो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन है, के त भन्दाखेरि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार घ वर्गको वित्तीय संस्थाको लागि सञ्चालकको योग्यता तथा अनुभव कति हुनुपर्दछ भनिएको छ। घ वर्ग है त। अब डी क्लास बैंक तथा वित्तीय संस्थाको सञ्चालक हुनको लागि योग्यता कति चाहियो भनेर चाहिँ सोधेको छ। यसमा चाहिँ यसको सही एन्सर हुन्छ राष्ट्र ब्याङ्कले तोके बमोजिम अनुभव र योग्यता हुनुपर्छ। राष्ट्र ब्याङ्कको ले चाहिँ जति भन्छ त्यति नै हुनुपर्छ है त। यसको चाहिँ फिक्स छैन यति हुनुपर्छ भन्ने, अर्को चाहिँ छ। तर यो घ वर्गको बैंक तथा वित्तीय संस्थाहरूलाई राष्ट्र ब्याङ्कले चाहिँ जति तोक्छ त्यति नै योग्यता चाहिँ चाहिने हुन्छ सञ्चालक हुनको लागि। ठिक छ, राष्ट्र ब्याङ्कले तोकेको योग्यता हुनुपर्छ। ठिक छ, नेक्स्ट क्वेसन हेर्छौँ। क्वेसन नम्बर के त भन्दाखेरि 52 हो। 52 मा चाहिँ के छ त भन्दाखेरि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार पूर्वाधार विकास बैङ्कले कसले तोकेको बमोजिम सेयर सर्वसाधारणमा चाहिँ वितरण गर्नुपर्दछ। यसमा चाहिँ जुन पूर्वाधार विकास बैङ्क छ त्यो पूर्वाधार विकास बैङ्कले चाहिँ कसले तोके बमोजिम चाहिँ सेयर सर्वसाधारणमा के त भन्दाखेरि सर्वसाधारणलाई वितरण गर्नुपर्दछ भन्ने सन्दर्भमा रह्यो। यो चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ तोके बमोजिम चाहिँ सर्वसाधारणमा चाहिँ सेयर वितरण गर्नुपर्ने हुन्छ। ठिक छ। त्यस्तै नेक्स्ट क्वेसन, क्वेसन नम्बर 53, क्वेसन नम्बर 53 रह्यो, बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार ख वर्गको बैङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिमा कम्तीमा कतिजना सञ्चालक रहने व्यवस्था छ भनिएको छ। ख वर्गको चाहिँ बैङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिमा कम्तीमा कतिजना चाहिँ सदस्य रहने छ भनेको छ। यसमा चाहिँ कम्तीमा 5 जना, ठिक छ, कम्तीमा कतिजना त 5 जना चाहिँ सञ्चालकहरू रहनुपर्ने छ भने त्यसपछि क्वेसन नम्बर 54 मा के भन्नु त भन्दाखेरि बैङ्क तथा वित्तीय संस्था सम्बन्धी 2073 को क वर्गको बैङ्क तथा वित्तीय संस्थाहरूमा सञ्चालक समितिमा बढीमा कतिजना हुनुपर्छ? 7 जना, कम्तीमा 5 जना र बढीमा चाहिँ 7 जना हुनुपर्ने हुन्छ। कम्तीमा 5 जना, बढीमा 7 जना है त साथीहरू। ठिक छ। क्वेसन नम्बर 55 मा 54 मा हेर्छौँ, बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2054 भइसक्यो है, 54 भइसक्यो, 7 जना छ। ठिक छ। अनि त्यसपछि 55 मा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैङ्क तथा वित्तीय संस्थाको प्रथम वार्षिक साधारण सभा नभएसम्मको अवधिको लागि सञ्चालकको नियुक्ति कसले गर्दछ भनेर चाहिँ भनेको छ। अब बैङ्क तथा वित्तीय संस्थाको चाहिँ जुन प्रथम वार्षिक के त भन्दाखेरि साधारण सभा नभएसम्मको लागि सञ्चालकको नियुक्ति कसले गर्दछ? संस्थापकहरूले चाहिँ गर्ने गर्छ, संस्थापकले चाहिँ गर्ने गर्छ। ठिक छ। क्वेसन नम्बर 55 56 हेर्छौँ, बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार क वर्गको बैङ्क तथा वित्तीय संस्था वा ख वर्गको राष्ट्रिय स्तरको चाहिँ बैङ्क तथा वित्तीय संस्थाको हकमा स्वतन्त्र सञ्चालकको लागि चाहिँ कुन तहको चाहिँ अध्ययन गरेको हुनुपर्दछ? स्वतन्त्र सञ्चालक हुनको लागि चाहिँ कुन तहको चाहिँ अध्ययन हुनुपर्दछ त भन्दाखेरि स्नातक उत्तर अर्थात् मास्टर डिग्री चाहिँ पास गरेको हुनुपर्यो। स्नातक उत्तर पास गरेको चाहिँ हुनुपर्यो, सञ्चालक हुनको लागि स्नातक उत्तर पास गरेको चाहिँ हुनुपर्छ। त्यस्तै नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर 77 के अरे 57, 77 भनिरहेको छु, 57 मा के त भन्दाखेरि बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कुन आर्थिक वर्षको मौद्रिक नीतिमा वाणिज्य बैङ्कहरूको चाहिँ न्यूनतम चुक्ता पुँजी 8 अर्ब हुनुपर्ने व्यवस्था गरिएको थियो भन्दाखेरि 72-73 आर्थिक वर्ष, यो पनि इम्पोर्टेन्ट छ साथीहरू, हेर्नु होला। 72-73 को आर्थिक वर्ष 72-73 देखि चाहिँ के गरियो त भन्दाखेरि आर्थिक वर्ष 72-73बाट चाहिँ जुन बैङ्क तथा वित्तीय संस्थाको चाहिँ न्यूनतम चुक्ता पुँजी 8 अर्ब हुनुपर्छ भनेर चाहिँ भनिन्छ नि, त्यो 8 अर्ब कहिलेदेखि हुनुपर्छ भनेर चाहिँ भन्यो त आर्थिक वर्ष 2072-73बाट चाहिँ भनेको थियो। बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को कुन आर्थिक वर्षको मौद्रिक नीतिले भन्दाखेरि आर्थिक वर्ष 2072-73 को जुन मौद्रिक नीति छ त्यो आर्थिक वर्ष 2072-73 को मौद्रिक नीतिले बैङ्क तथा वित्तीय संस्थाको न्यूनतम चुक्ता पुँजी 8 अर्ब हुनुपर्छ भनेर चाहिँ व्यवस्था गरेको थियो। ठिक छ। अब हामी क्वेसन नम्बर 58 हेर्छौँ। क्वेसन नम्बर 58 मा चाहिँ के छ त भन्दाखेरि 58 मा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार वाणिज्य बैङ्कको चुक्ता पुँजी कम्तीमा कति रहनुपर्ने व्यवस्था छ त भन्दाखेरि वाणिज्य बैङ्कको चुक्ता पुँजी कति हुनुपर्छ त भन्दाखेरि वाणिज्य बैङ्कको चुक्ता पुँजी 8 अर्ब हुनुपर्छ। राष्ट्र ब्याङ्कको चाहिँ कति हुनुपर्छ? 5 अर्ब हुनुपर्छ। वाणिज्य बैङ्कको चुक्ता पुँजी कति हुनुपर्छ त? 8 अर्ब हुनुपर्छ। सिम्पल क्वेसन छ है त। त्यस्तै नेक्स्ट क्वेसन, बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार राष्ट्रिय स्तरका विकास बैङ्कको चुक्ता पुँजी कम्तीमा कति हुनुपर्दछ? राष्ट्रिय स्तरका चाहिँ विकास बैङ्कको चुक्ता पुँजी चाहिँ राष्ट्रिय स्तरका विकास बैङ्कको चुक्ता पुँजी चाहिँ 250 अर्ब चाहिँ हुनुपर्छ है साथीहरू। 250 अर्ब चाहिँ राष्ट्रिय स्तरका चाहिँ विकास बैङ्कको चुक्ता पुँजी हुनुपर्छ। राष्ट्रिय स्तरका विकास बैङ्कको चुक्ता पुँजी कति हुनुपर्छ? 250 अर्ब चाहिँ, सरी 250, 2 अर्ब 50 करोड है, 2 अर्ब 50 करोड, 2 अर्ब 50 करोड चाहिँ हुनुपर्छ। त्यस्तै क्वेसन नम्बर 60 रह्यो साथीहरू, बैङ्क तथा वित्तीय संस्था सम्बन्धी 2073 अनुसार 4 देखि 10 जिल्ला कार्यक्षेत्र भएको चाहिँ अब कार्यक्षेत्र भएको चाहिँ बैङ्क तथा वित्तीय संस्थाको न्यूनतम चुक्ता पुँजी कति हुनुपर्छ त? 1 करोड 20 के अरे 1 अर्ब 20 करोड हुनुपर्छ है त। 1 अर्ब 20 करोड हुनुपर्छ। 4 देखि 10 कार्यक्षेत्र भएका चाहिँ राष्ट्रिय स्तरका बैङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ कति हुनुपर्छ चुक्ता पुँजी? 1 अर्ब 20 करोड चाहिँ चुक्ता पुँजी हुनुपर्ने हुन्छ। ठिक छ। अब क्वेसन नम्बर 61 हेर्छौँ साथीहरू हामी।
क्वेसन नम्बर 61 रह्यो साथीहरू, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार 1 देखि 3 जिल्ला कार्यक्षेत्र भएका विकास बैङ्कको चुक्ता पुँजी कम्तीमा कति रहनुपर्ने व्यवस्था छ भनिएको छ। यसमा चाहिँ के त भन्दाखेरि 50 करोड, कम्तीमा 50 करोड रहनुपर्ने व्यवस्था छ साथीहरू, कम्तीमा 50 करोड रहनुपर्ने व्यवस्था रहेको छ। त्यस्तै क्वेसन नम्बर 62मा हेर्छौँ हामी, अन्तिम अन्तिम पुगिसक्यौँ साथीहरू, बाफियाको लगभग 65वटा क्वेसनहरू हामीले गरिसक्यौँ। यसै मध्येबाट चाहिँ एउटा क्वेसन चाहिँ आउन सक्ने सम्भावना छ है त साथीहरू, आउँछ नै है, ठिक छ। क्वेसन नम्बर 62मा रह्यो, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार राष्ट्रिय स्तरको फाइनेन्स कम्पनीको चुक्ता पुँजी कम्तीमा कति हुनुपर्छ त भन्दाखेरि राष्ट्रिय स्तरको हुनु पर्यो, राष्ट्रिय स्तरको चाहिँ फाइनेन्स कम्पनी हुनु पर्यो, त्यसको चुक्ता पुँजी कति हुनुपर्छ त यसमा चाहिँ के त भन्दाखेरि 80 करोड हुनुपर्ने हुन्छ फाइनेन्स कम्पनी है त। फाइनेन्स कम्पनीको कति हुनु पर्यो त 80 करोड हुनु पर्यो। त्यस्तै माथि के त भन्दाखेरि जुन अब 1 देखि 3 कार्यक्षेत्र भएका विकास बैङ्कको चाहिँ 50 करोड हुनुपर्छ होइन त, ठिक छ। अब क्वेसन नम्बर 63 साथीहरू, क्वेसन नम्बर 63मा रह्यो, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार 4 देखि 10 जिल्ला कार्यक्षेत्र भएका फाइनेन्स कम्पनीको चुक्ता पुँजी कति हुनुपर्छ त भन्दाखेरि यसको चुक्ता पुँजी 80 करोड नै हुनुपर्छ। राष्ट्रिय स्तरको चाहिँ फाइनेन्स कम्पनीको चुक्ता पुँजी 80 करोड र 4 देखि 10 कार्यक्षेत्र भएका चाहिँ बैंक तथा के अरे फाइनेन्स कम्पनीको चुक्ता पुँजी पनि 80 करोड नै हुनुपर्ने व्यवस्था छ साथीहरू, ठिक छ। क्वेसन नम्बर 64 रह्यो, के त भन्दाखेरि के त 64मा चाहिँ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार 1 देखि 3 कार्यक्षेत्र भएका फाइनेन्स कम्पनीको चुक्ता पुँजी कति हुनुपर्छ साथीहरू? यसमा चाहिँ 40 करोड है त। के त 1 देखि 3 चाहिँ कार्यक्षेत्र भएका फाइनेन्स कम्पनीको चाहिँ चुक्ता पुँजी 40 करोड हुनुपर्ने व्यवस्था छ। आजको बाफियाको चाहिँ अन्तिम प्रश्न रह्यो, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 दफा 63मा के सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ। यसमा चाहिँ लेखा परीक्षकको चाहिँ नियुक्ति तथा पारिश्रमिक सम्बन्धी चाहिँ व्यवस्था गरिएको छ साथीहरू है त। तपाईहरुले चाहिँ बाफियासँग सम्बन्धित इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ यति नै हो साथीहरू। योभन्दा के त भन्दाखेरि योभन्दा बढी आउन सक्ने सम्भावना कमै छ। तपाईहरुले चाहिँ इक्जामको के त भन्दाखेरि बेस्ट अफ लक, राम्रोसँग चाहिँ अध्ययन गर्नु होला है त साथीहरू, ठिक छ।